लटारम्मेश्वर महादेव चाहिँ हाम्रो यो मकवानपुर जिल्लाको भीमफेदी गाउँपालिकाको वडा नम्बर 8 अन्तर्गत अवस्थित छन् र हाम्रो यो चाहिँ नि हेटौँडाबाट कान्तिपथको बाटो हुँदै काठमाडौँ जाने क्रममा चाहिँ नि यसको चाहिँ नि उत्तरतर्फ यो मन्दिरलाई हामी देख्न सक्छौँ र त्यहाँ चाहिँ नि वर्षको एकपटक ठुलो मेला पनि लाग्ने गरेको छ र अहिले धेरै भक्तजनहरू दैनिक रूपमा नै त्यहाँसम्म जाने र अनि दर्शन गर्ने चाहिँ नि दर्शालु भक्तजनहरूको भिड लाग्ने गरेको हामीले देखिरहेका छौँ। त्यसैले यसको प्रमोसन गर्नुपर्छ भनेर हामीले सोच बनाएका छौँ। अब हामी यसको पदमार्ग बनाउने कुरा, यसको चाहिँ नि मन्दिरलाई प्रवर्धन गर्ने कुरा, त्यसलाई अझ थप व्यवस्थित गर्ने कुरामा र त्यसमा दैनिक पूजाआजा सञ्चालन गर्ने कुरामा मन्त्रालयले चाहिँ नि काम गरिरहेको छ। अब यसमा चाहिँ हामी हाम्रो स्थानीय सरकारसँगको सहकार्यलाई अलिक बढी प्राथमिकता दिएका छौँ। हामीले अहिले पनि भन्ने गरेका छौँ, स्थानीय सरकारसँगको सहलगानीमा हामीले चाहिँ यस्ता पर्यटकीय पूर्वाधारहरूको विकास गर्ने भनेर अहिलेको वार्षिक नीति तथा कार्यक्रममा नै हामीले त्यसलाई समावेश गरेर लगेका छौँ। अहिले हामी सहलगानी गर्छौँ, पछि त्यस्ता धार्मिक तथा पर्यटकीय क्षेत्रबाट हुने आम्दानीमा पनि दुवैको आन्तरिक आय वृद्धि हुने गरी, आन्तरिक राजस्व वृद्धि हुने गरी, निश्चित प्रतिशतका आधारमा राजस्व पनि बाँडफाँड गर्ने गरी हामीले यो किसिमको पोलिसी अहिले चाहिँ अख्तियार गरेको अवस्था छ।